खाने आज रमेश मासु खाने हो नि रमेश सर?
रमेश दाइ सिधा हो है
आज खसीको मासु खाने हो।
ल च्याप्प खाने गर्मीमा है,
गर्मीमा।
गर्मीमा यसो मलाई त खासै मासु त खानै मन लागेको थिएन कि, अब के गर्नु, छ भने खाइदिनु पर्ला है।
खानु पर्यो। वीरेन्द्र सरलाई के भन्न छ?
केही छ भन्नु भाइ गर्मीमा?
भनौँ दाइलाई सम्झिनु छ कि अलिकति?
गर्मीमा
अँ
दाइलाई अलिकति सम्झिनु छ कि?
सम्झीलाई सम्झी
दाइलाई रविन्द्र दाइले हेर्छ
हेर्नुहुन्छ
रविन्द्र दाइलाई सम्झिने यसो
के हो
के भन्ने हो भन्नु सम्झीलाई।
हेर्दाखेरि
हामी खेल्ने गेम खेल्ने ठाउँ यो हो, यी कोर्ट त्यो ऊ त्यो भित्र देखिन्छ नि निलो निलो हल्का त्यो हो।
जाले हेरिँदैन है।
जाली लालीमा त्यही भित्र आउने भयो, फुटबल भलिबल खेल्ने ठाउँ त्यो छ। हामी त यता त हाम्रो उहाँ तिपोर हो, हामी अगाडि आएछ, हामी अगाडि भएर।
अगाडि यो राम्रो लुक आउँछ भनेर अलि सिधा हो।
ल भन्नु दाइलाई केही मेसेज पठाइदिनु, घरमा हुनुहुन्छ दाइ, राम्रोसँग पुग्नुभयो, इन्जोय गरेर बस्नु, छुट्टी मनाउनु मजाले सम्झी। अनि सबभन्दा पहिला अलिक सेफ्टीमा बसिदिनु, नडराउनु तिनीहरूसँग, तिनीहरूलाई दुई छोरा अनि तपाईँ भएर तिनजना भएर तह लगाउनु भन्दै नराम्रो राम्रो गर्दै नजानु, फेरि तपाईँ घरतिर आए यता विदेशतिर आएपछि उता नराम्रो गर्ला तिनीहरूलाई, तिनीहरूलाई अलिक सेफ्टी गरिदिनु सम्झी।
चोर खेदाउनु भनौँ सबैभन्दा पहिला।
तपाईँलाई यही छ हाम्रो अनुरोध। दोस्रो 3 महिना मजाले बिताएर आउनु, टेन्सन नलिनु यहाँको बारेमा। अनि आएपछि काम त कामै भइहाल्छ। अनि समीर भाइले पनि टेन्सन नलिनु भाइ, हाम्रो काम नभएर यसरी घुमेका छौँ, पिर नगर्नु, तपाईँ घरमै बसेको राम्रै हो। यहाँ काम नभए हामी यसरी बसेछौँ। यहाँनिर फेरि यहाँतिर हाम्रो कुमार सर आउनु भएको छ, उहाँको पनि छ भलकलाई यहाँ मेरो जति साथीभाइ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला है।
यता दाइलाई खिचौँ दाइलाई।
भन्नु त हजुरको च्यानलको नाम भनिदिनु,
के जाति मार्केटदेखि घुम्दै फिर्दै यता छिरेको
च्यानलको हजुरको च्यानलको नाम भन्नु न, मेरो साथीहरूले हेर्नुहुन्छ। भन्नु त मैले लिङ्क हाल्दैछु पहिला, यसो गरिदिनु होला।
के छ त
एक्लै निस्किनु हो तपाईँ?
के लिएर आयो? मटन?
भाइको ड्युटी हो र के भाइको
मटन लिएर आयो? कपडा कि मटन हो?
दोकानमा जानुभएको?
ए त्यसमा
हामी यस्तो जाने, यता आउनु न, यतैबाट जाउँ।
ऊ त्यो बेलामा गएको त्यो त
होइन भने तपाईँ अघि नै निस्क्यो होला, अघि नै निस्क्यो होला। म त्यहाँ निस्किँदा सबैलाई बस्यो बस्यो
यहाँ सुरु भयो त भाइ। भने नि गर्मीले हो क्या, गर्मीले।
कहाँ?
सबैलाई थिएन नि, त्यही भएर घामै हप्ता सबैले थियो, त्यही भएर
त्यो त बन्द, आज त बन्द रहेछ।
कुन
ओ त्यहाँको बजार क्या, त्यो साउथ के भन्छ नि,
ए त्यता जानुभएको थियो अहिले?
छिरेको बन्द रहेछ सबै।
एउटा सानो थियो, ऊ मात्रै खुल्ला थियो। अहिले बन्द होला नि, 8 बजी हो त।
ट्रेडिसनल मार्केट, त्यो साउथ के भन्ने, साउथ बजार हो के भन्ने, त्यो पनि बन्द रहेछ।
आज ईदको छुट्टी हो सबैलाई।
एउटा आज खुलेको हेर्नु भित्र है।
होइन अहिले त खुल्यो होला खै,
मकाला बन्द छ, त्यो फेरि पनि खुल्यो।
सानो सानो मार्केटहरू
यहाँ उसमा र रमदानमा प्रोग्राम राख्यो यहाँ अस्ति नै राख्दै होइन, त्यो हामी हुँदा म र हुँदा राखेको त्यही हो।
अस्ति राखेको थियो, एकपटक राखेको थियो।
के थियो?
त्यहाँ एकजना मेरो साथी हुनु रहेछ यहीँ नजिकै, उही नजिकैको क्या, मेरो फ्यामिलीको साथीको हस्बेन्ड, अब मेरो नि साथी भनौँ न, यहीँ हुनुहुँदो रहेछ। अब थाहा नभएर अब यता कता कति नम्बर के वानमा हुनु रहेछ।
के उहाँ त्यो खसीको मासु पाउने ठाउँमा
अहिले घरतिर जानुभएको छ, घरमा आउनु छ, आएपछि भेट्नुपर्छ है उहाँलाई।
तिमीहरूको ड्युटी छुट्टी।
के अरे एलिजा के गरे उसको ऊ के अरे एलिजा के भन्नेको जस्तै ऊ बहिनी जस्तै छ कि उहाँ। उहाँ हेर्नुभयो।
एलिजे जमाली हो कि के भन्छ नि, हो त्यस्तो सेम छ क्या। ए एलिजे जमाली हो, त्यो सेम छ कि हो, त्यो माथिल्लो चाहिँ क्या होइन, त्यो माथिल्लो चाहिँ तिनीहरू
हो कि के हो त्यो रातो लगाएको चाहिँ
पहिला तिनीहरू यहीँ आएर गोट्टा खेल्ने रहेछ क्या। अहिले उहाँ आयुषसँग ऊ भएर ऊ भयो, भाइरल भयो नि त दुबई गएर।
थिएन कि मटन जस्तो पनि थिएन, जस्तो पनि थिएन, केही जस्तो पनि थिएन।
पहिला यहीँ गोट्टा खोल्ने खेल्ने रहेछ नि त एलिजे।
दुबईबाट कतार आएर गोठा खोलेको रहेछ।
एलिजे हाम्रो नेपाली बुहारी भनौँ न अब है, पहिला यहाँ गोट्टा खेल्ने रहेछ, त्यो माथिल्लो चाहिँ हो फोटो एलिजे जमाली। अहिले अब
अस्ति त खाएको
भक्कै कमायो।
नमिठो
ए यहाँ बल सुरु भयो कि हो, बल सुरु भयो, एकचोटि बलको नि हान्नुपर्छ अहिले पछि आएर। अहिले एकछिनपछि मासु बनाएर, मासु भयो त पाएँ के अरे। ए सुरु हुँदै रहेछ यहाँ, गेम हुँदैछ साथीभाइहरू भित्र। अहिले मैले तपाईँहरूलाई देखाइदिन्छु म एकछिनपछि आएर। अहिले हामी आएर खेल्नुपर्छ ड्याङ ग्याम। यो हो, यो गाडीको पछाडि ठ्याक्कै ठुलो कोर्ट छ, ऊ बल खेलिरहेको छ। हामी अहिले आउने हो। यहाँ त म्याच हुन्छ 1000-1500को।
कुन के रोयल के भन्ने ठाउँमा त अहिले भलिबल कुरो गरेर छन् 5000 3000 2000 कतारमै। यहाँनिर नेपालीहरूको मात्रै कि।
ओ के अरे गेरेन मलमा पनि भाइ आज कार्यक्रम रहेछ र शरण भाइ बोलाउनु भएको थियो के अरे 12 बजीदेखि।
कति बजीदेखि हो? राति 12 बजीदेखि?
होइन अहिले दिउँसै हो के हो, 40 रियाल हो रे क्या टिकट।
दिउँसो 12 बजे। अनि दिउँसो त कहाँ कहाँनिर हौ?
60 कान्छाहरू नाच्नु आउनु भएको छ क्या।
दिउँसो त अनि रातिको कता स्वस्तिमा फर्काएर आएको थियो। भुवन केसीलाई पनि राम केसी, स्वस्तिमा, पल्सा, अनुमल केसी,
अँ यो हाम्रो क्याम्प हो।
धेरै कलाकारहरू आएछ, धेरै कलाकारहरू आएछ यो।
स्वस्तिमासँग फोटो अस्मिता इन्डियन कलाकारहरू पनि थियो।
हामी यसरी जाने, क्याम्पमा जाने, क्याम्पमा गइसकेपछि एउटा बाख्रा काट्ने हो, एउटा
त्यहाँ पनि कलाकार त्यही भएर आज अब भोलि होला तर कहाँनिर गर्दो रहेछ?
गेरानवाला छ नि पछाडि त्यहीँ होला।
खसी काटिसकेपछि बल खेल्न आउने हो।
दिउँसो त कहाँ सक्छ त्यो 12 बजे घाममा मरिहाल्छ यहाँनिर
छुट्टी छ क्या हाम्रो, साथी इमर्जेन्सी पऱ्यो भने चाहिँ जानुपर्छ ड्युटी, तर हिजो आज र भोलि चाहिँ छुट्टी भनेको खास यहाँ गभर्मेन्टको अफ छ नि त, त्यही भएर छुट्टी दिएको छ।
बेलुका देख्नु नि त ठिकै राम्रो लाइट बालेर गर्दाखेरि
सायद लाग्छ पर्सिबाट चाहिँ ओटी हुन्छ।
गाडी
कहिले त आउने हो?
सफारी सानो गाडी कता कताको नेटिभ चाहिँ बाटो बाटो जम्मै नेटिभ रहेछ।
अलिअलि गर्दा
हाम्रो क्याम्प चाहिँ हो त्यो हो, यो हो त्यो थ्री हाम्रो।
ललितलाई
एक चक्कर दह्रो लगाइयो, सेक्युरिटीहरूको चलिरहेको छ। मेरो हाम्रो क्याम्पमा आउनलाई त्यो 5 हो, मेरो म बस्ने ठाउँमा आउनलाई यो हो ट्र्याक्टर। के छ भाइ, ठिक छ? यो मेरोमा आउनलाई यी आउनु चाहिँ T3 भनेपछि यो T3 छ नि, त्यो मेरो हो। T3 भयो ठ्याक्क। T3 भएपछि यता भित्र पस्ने ठाउँमा
हेलो
है त आइ।
हेलो,
T V1 छ। यो हाम्रो यहाँबाट भित्र छिरेपछि ठ्याक्क हुन्छ।
एकछिन बाहिर रुक मिल्दै त्यो ललितलाई
हजुर ल ल ल साथीभाइ, म बिदा भएँ हजुरहरूमाझ। अहिले पछि भलिबल खेलेको हाल्छु म, अहिले बिदा भएँ ल।
आउनु।